शारदा पाण्डेले तँलाई म 70 लाख पैसा पठाइदिएँ ब्याङ्क ब्यालेन्स गरेर, तँलाई मैले पैसाको लागि बिहा गरेँ, मेरो लोग्ने हो भन्नुभएको एकचोटि होइन बाहिरबाट शारदा पाण्डेले चाहिँ। अनि एक दिन त आउनु होला नि त नेपाल, मलाई बिहा गरेर मात्रै अलपत्र बनाएर बाटोमा ल्याएर सडकमा ल्याएर मेरो भएको जागिर छुटाएर अनि दुनियाँभर ऋण लगाएर मेरो बिहा गर्दा मात्रै 5 लाख रुपियाँ ऋण लागे मेरो। मैले जहाँसम्म लाग्छ उहाँले अब कुनै भाइरल भएको बेलामा कहीँ अब हुन्छ नि देश विदेशबाट उहाँलाई मन पराएर कसैले सहयोग गर्नुभएको रहेछ भने दुई चार पैसा ती पैसाहरू लुटेर अथवा जाने सोच हो, उहाँ पैसाकै पछि लाग्नु भएको रहेछ कि।
ओके, बिन्दु दिदीलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद।
के छ खबर? अहिले तनावमा हुनुहुन्छ आजभोलि है?
हजुर,
कहिले आउनुभयो काठमाडौँ चाहिँ?
हिजो आएको।
हिजो आउनुभयो अनि केही तपाईँले मुद्दा पनि हाल्नुभयो भन्ने कुरा पनि चलिरहेछ होइन?
हजुर, हालेको छु बौद्धमा हालेको छु मैले पुलिस कार्यालय।
अहिले चाहिँ के भइरहेछ, अब कसरी तपाईँ अगाडि बढ्ने कुरो भइरहेछ, जुन अब अहिले घटना घटिरहेछ होइन, चर्चा छ, अब अलिकति तनावमा पनि हुन्छ, टेन्सन, घर परिवार आफ्नो ठाउँमा, अब कसरी अगाडि बढ्ने, कसरी यो चाहिँ क्लियर होला त?
हजुर, के अब बौद्धमा प्रहरी कार्यालयमा हालेको छु। सुरुमा त भन्नुपर्दाखेरि मलाई शारदाले ठगी झुटो कुरामा फसाएर बिहा उसकै आफ्नै श्रीमानलाई बिहा गरायो दाइ भनेर होइन। सुरुमा कसरी भेट भयो भने मैले सुरुबाट भन्दा पर्दा
तपाईँसँग बिहा गरेर हो?
हजुर सुरुमा भन्नुपर्दा चाहिँ मैले मेरो दिदी चाहिँ बुढानीलकण्ठ हुनुहुन्थ्यो। शारदा पहिला नै बाबुराम अधिकारी श्रीमान उहाँसँग कोर्ट म्यारिज गरेर भरतपुर अदालतबाट कोर्ट म्यारिज गरेर अमेरिका जानुभएको रहेछ। अनि त्यहाँ अब 3 वर्षमा नेपाल आएर के अरे एउटा पत्रिकामा कान्तिपुर पत्रिकामा एड दिनुभएछ। दिएपछि अनि शारदाले आफ्नै फोन नम्बर पनि दिनुभएको रहेछ त्यसमा। अनि बाबुराम अधिकारीको चाहिँ पहिला पनि डिभोर्स दुईवटा घरबार बिग्रेर डिभोर्स भइसकेको रहेछ। अनि उहाँले चाहिँ के भन्नुभयो भने एउटा अमेरिका बस्ने सिटिजन भइसकेको केटालाई एउटा केटी चाहियो भनेर एड दिनुभएको रहेछ। अनि मेरो फुपूदीले चाहिँ त्यो पत्रिका हेर्नुभएछ। पत्रिका हेरेपछि त्यही नम्बरमा कन्ट्याक्ट गर्नुभएछ। कन्ट्याक्ट गर्दाखेरि शारदाको नम्बर रहेछ।
उहाँले उठाउनु भयो?
हजुर, शारदाले उठाउनु भयो। अनि बहिनी यो म्यारिड ब्युरो हो भन्दाखेरि होइन यो डाइरेक्ट कन्ट्याक्ट हो भन्नुभएछ शारदाले। भनेपछि के कुरा हो, हामी भेटेर गफ गर्न सक्छौँ भनेपछि सकिन्छ भन्नुभएछ शारदाले। भनेपछि हामी भेटेर कुरा गरौँ न त, मेरो घरमा आउनु न भनेर शारदाले मेरो फुपूदीले बोलाउनु भएछ। आएपछि भोलिपल्ट शारदा पाण्डे उहाँ मेरो फुपू दिदीको घरमा आउनुभएछ। आएपछि त्यहीँ कुराकानी भएछ, कस्तो कुरा हो के कुरा हो भन्दा मेरो दाइ हो अमेरिकामा बस्नुहुन्छ, उहाँको दुईवटा घरबार बिग्रियो, भाउजूहरूले डिभोर्स गरेर जानुभयो, एउटा केटी बिहा गर्न खोज्नु भएको छ, एउटा सहाराको रूपमा बिहा गर्न खोज्नु भएको छ भन्नुभएछ। अनि भनेपछि उहाँले अनि के अरे म बुझेर खबर गर्छु है बहिनी भनेर मेरो फुपू दिदीले भन्नुभएछ। अनि मलाई कन्ट्याक्ट गर्नुभयो दिदीले होइन। मेरो अनि कन्ट्याक्ट गर्दाखेरि नानी अमेरिकामा बस्ने केटा अरे, उसको दुईवटा घरबार बिग्रेको रहेछ, डिभोर्स भइसकेको रहेछ, उहाँको बहिनीले एड दिनुभएको रहेछ। मैले कन्ट्याक्ट गरेर उहाँलाई मेरो घरमा बोलाएर कुरा गरेँ। मैले ल म बुझेर खबर गर्छु भनेको छु, बिहा गर्ने हो त भन्नुभयो दिदीले। भनेपछि मैले दिदी राम्रोसँग मेरो पहिला पनि घरबार बिग्रेको हो, म 15-16 वर्षसम्म डिभोर्स गरेर बसेको, मेरो एउटा छोरी पनि छ। अनि मैले दिदी बुझ्नु है राम्रोसँग, मेरो पहिला पनि बुवाले बिहा गरेर दिनुभएको घरबार बिग्रिएको छ, बुझ्नु भनेको दिदीले मैले नबुझिकन यस्तो काम गर्दिनँ नानी, मैले पहिला पनि 25-26 वटा व्यवहार गरिसकेँ, कसैको पनि नराम्रो भएन भन्नुभयो दिदीले। आफ्नै अब फुपू दिदीले त्यति भनिसकेपछि मैले कसरी विश्वास नगरौँ। अनि मैले पनि अनि दिदीले पछि के भयो भने मलाई म चितवन बस्छु, मैले चितवनमा जागिर पनि खान्थेँ, मैले सरकारी जागिर पनि थियो मेरो। अनि दिदीले भन्नुभयो एकचोटि काठमाडौँ आइज न त, उहाँहरूले तँलाई भेट्न खोज्नु भएको छ भन्नुभयो। अनि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि उहाँको शारदा पाण्डे र अनिता भट्टराई, शारदाको दिदी अनिता भट्टराई भएर उहाँले बोलाउनु भएछ। म आएँ। आएपछि अनि मेरो फुपू दिदीको घरमा आउनुभयो। अनि उहाँसँग भेटघाट भयो। अनि उहाँहरूले मलाई मेरो दाइ हो, के अरे मेरो पहिलाको घरबार बिग्रिएको डिभोर्स भएको हो, म दाइले हुन्छ नि एउटा सधैँ केटी एउटा दुःख बुझ्ने खालको केटी पाए बिहा गर्न खोज्नु भएको छ सहाराको रूपमा भन्नुभयो। भनेपछि मैले नि सबै कुरा आफ्नो कुराहरू सबै व्यक्त गरेँ। मेरो नि पहिला घरबार बिग्रेको एउटा छोरी छ होइन, यसरी म जागिर खाएर बस्छु, म यसरी म कोठामा बस्ने हो, फेरि मेरो रुममा बस्ने हो भनेर सबै कुरा राखेँ। अनि उहाँहरूलाई चित्तबुझ्दो कुरा गर्नुभयो, हुन्छ ठिकै छ त, यस्तैले कुरा दुःख बुझेका हुन्छन् भन्ने कुरा गर्नुभयो। भनेपछि मैले त्यहीँबाट अमेरिका बाबुराम अधिकारीलाई त्यहीँबाट एड गराउनु भयो होइन।
एड गराएपछि मलाई पनि कुरा गराउनु भयो। कुरा गराएपछि अनि उहाँले नि अब मेरो दुईवटा घरबार बिग्रेको हो, मैले अलिक दुःख बुझ्ने सहाराको रूपमा बिहा गर्न खोजेको हो भनेर भन्ने कुरा गर्नुभयो। मैले पनि सबै कुरा आफ्नो कुराहरू राखेँ। राख्दाखेरि दुईतर्फी नै कुरा चित्तबुझ्दो भयो। भएपछि अनि त्यहाँबाट उहाँले त्यही बेलामै बिहा हुन्छ ल त्यसो भए मङ्सिरमा आएर बिहा गर्ने भन्ने निर्णय गर्नुभयो। अनि निर्णय गरेपछि उहाँ अब हाम्रो त भदौबाट उहाँले चाहिँ साउनमा या भदौमा त्यसरी एड दिनुभएको होला सायद। अनि हाम्रो 4 महिनासम्म कन्ट्याक्ट भयो बाबुराम अधिकारीसँग। बाहिर कन्ट्याक्ट हुँदै गयो, मेसेन्जरमा कल गर्नुहुन्थ्यो, अनि मेसेन्जरमा म्यासेज गर्नुहुन्थ्यो। अनि कन्ट्याक्ट हुँदै गएपछि मङ्सिरमा आउनुभयो। मङ्सिरमा 24 गते नेपाल आउनुभयो। आएपछि उहाँ सुन्धारा होटेलमा बस्नुभएछ होइन। शारदाले र शारदाको दिदी अन्त्या भट्टराईले होटेलमा ल्याएर राख्नुभएछ। अनि त्यहीँ बस्नु भएको रहेछ। अनि 25-26 गते चाहिँ हाम्रो बुढा नीलकण्ठबाट राम्रोसँग कन्ने केटा कन्ने केटी जसरी नै राम्रोसँग बिहा भयो होइन।
विवाह नै गर्नुभएको
हजुर बिहा नै गरेको छु मैले, यी फोटो हेर्नुहोस् होइन, म यो
यो फोटो नै हो।
हजुर।
ए
अनि त्यसरी बिहा भयो। बिहा भएपछि मलाई नि होटेलमा ल्याएर राख्नुभयो। राखेपछि अनि शारदाको दिदी अनिता भट्टराई अनि शारदाको छोरी 14-15 वर्षको छोरी पनि छ शारदाको। अनि त्यहाँबाट अनि अनिता भट्टराईको छोरी गरेर हामी अनि बाबुराम अधिकारी र म गरेर हामी 5-6 जना त्यहीँ बस्यौँ, एकै ठाउँमा बस्यौँ। बसेपछि अनि भोलिपल्ट चाहिँ बाबुराम अधिकारीको चाहिँ खुट्टामा अपरेसन गर्नुपर्ने भएको रहेछ। खिलको अपरेसन गर्नुभयो उहाँले भोलिपल्ट, बिहा गरेको भोलिपल्ट। अनि त्यो दिन पनि त्यहीँ बस्यौँ हामी काठमाडौँमा, त्यही होटलमै बस्यौँ। अनि पर्सिपल्ट हामी चितवन गयौँ होइन। चितवन गएपछि अनि म चाहिँ भरतपुरमा बस्थेँ। अनि उहाँ चाहिँ बहिनी ज्वाइँको घर रहेछ मङ्गलपुर रामपुर, उहाँ रामपुर गएर बस्नुभयो होइन। बस्नु भएपछि उहाँ मेरो कोठामा बस्न नि चाहनु भएन कि उहाँ। अनि त्यसरी बस्नुभयो। अनि उहाँको जग्गा सम्बन्धी कारोबार रहेछ। जग्गा सम्बन्धी कारोबार गर्न मालपोत कार्यालयमा यताउता आउँदा पनि बहिनीकै घरबाट आउने, तर मेरो रुममा नबस्ने, यस्तो वास्तै नगर्ने। उहाँले खर्च पर्च दिन पनि यताउता केही पनि गर्नु भएन, वास्तै गर्नु भएन। अब मैले पनि ठिकै छ के अरे यस्तो भन्नुभयो कि म बहिनीको घरमा बस्छु, उहाँ तातो पानी पनि हुन्छ, यताउता हुन्छ, यहाँ कोठामा रुम लिएर बसेको ठाउँमा अब सबै कुरा हजुर सुविधा हुँदैन भन्ने कुरा गर्नुभयो।
गाह्रो हुन्छ भन्नु, असुविधा भन्नुभयो।
अझ मैले त्यहाँ त्यति भन्दा पनि होइन, मैले तताएर जसरी पनि म आफ्नो सहयोग गर्छु, हेल्प गर्छु, हजुर सपोर्ट गर्छु भन्दा पनि उहाँ केही गरे नि मान्नु भएन।
श्रीमान बनिसकियो त होइन तपाईँको?
उहाँ नमानेपछि ठिकै छ नि त, अब यो जता बसे नि अब बस्ने हो भनेर मैले नि त्यत्तिकै गरेँ होइन। अनि के भयो भने अनि हाम्रो बिहा दर्ता गर्ने कुरा भयो। बिहा दर्ता गर्ने भन्ने कुरा गर्दाखेरि उहाँले उहाँको पहिलाको श्रीमतीहरूसँग पनि मुद्दा चलिरहेको रहेछ अब भरतपुर अदालतमा। अनि दोस्रो श्रीमतीको जग्गालाई उहाँले दाबी गरेर यो सम्पत्ति मैले पाउनुपर्छ भनेर मुद्दा हाल्नुभएको रहेछ होइन। अनि उहाँलाई अनि मैले बिहा दर्ता गर्ने भन्दाखेरि यो अहिले बिहा दर्ता गर्न मिल्दैन, मेरो मुद्दा चलेको म 2 महिना आएर गर्छु त्यतिखेर भन्नुभयो होइन। भनेपछि अनि मेरो चाहिँ बुवाले 2-3 कट्ठा जग्गा प्याएको रूपमा मेरो माइतको बुवाले दिनुभएको जग्गा थियो। उहाँले चाहिँ कस्तो कुरा गर्नुभयो भने अब नेपालमा यो जग्गा सग्गा राखेर काम छैन, यो जग्गा बेच भन्ने कुरा गर्नुभयो। मैले त्यही जग्गालाई चाहिँ अहिले मेरो जग्गा भर्खर बुवाले प्याएको रूपमा दिनुभएको जग्गा म यो जग्गा बेच्न मिल्दैन, म एकचोटि बाहिर गएर आएपछि ल बुवा यो बेचेर अर्को ठाउँमा के राम्रो ठाउँ किन्न पऱ्यो भन्ने दिनुहुन्छ, नत्र अहिले बेच्न दिनुहुन्न भन्ने कुरा गरेँ। गरेपछि उहाँले चाहिँ के यो जग्गा त्यसो भए मेरो नाममा पास गर भनेर अनिता भट्टराई, शारदाको दियो अनिता भट्टराईलाई थाहा छ यो कुरा, धर्मले बोल्नुभयो भने होइन के अरे। अनि त्यो मेरो लाल पूर्जा लिएर गएर मालपोत कार्यालयमा जानुभयो होइन, बाबुराम अधिकारी जानुभयो मालपोत कार्यालयमा चाहिँ विवाह दर्ता खोज्यो। बिहा दर्ता खोज्दाखेरि गरेकै थिएन बिहा दर्ता। उहाँले जब अनि पैसाको लोभ लालचमा बिहा गर्नुभयो रहेछ खास गरी भन्यो भने। अनि बिहा दर्ता लिएर आउनु अनि बल्ल यो तपाईँको जग्गा के अरे यो जग्गा चाहिँ तपाईँको नामसरी हुन्छ, नत्र बिहा दर्तै नहोस् कसरी हुन्छ भन्दाखेरि उहाँले बिहा दर्ता गर्नु भएन, केही जानै गर्नु भएन। उहाँले बाबुराम अधिकारीले के भन्यो, 2 महिनामा तेरो यो जग्गा बेचेर पैसा राख अनि बल्ल 2 महिनामा आएर बिहा दर्ता गरिदिन्छु भन्नुभयो। भनेपछि त्यो त्यत्तिकै भयो होइन। भएपछि अनि उहाँहरू 2 हप्ताको लागि छुट्टीमा आउनुभएको रहेछ। अनि त्यो 2 हप्तापछि ठ्याक्क जाने बेला आयो। जाने बेला आएपछि एक दिन अगाडि पछाडि शारदा पाण्डे र बाबुराम अधिकारी बाहिर उड्नुभयो। उडेपछि के भयो भने उहाँ बाहिर गएर फोन गर्दा पनि जग्गा बेचिस् जग्गा बेचिस् भनेर मात्र टर्चर मात्रै गर्नुहुन्थ्यो खालि। धेरै जस्तो शारदा पाण्डेले फोन गर्नुहुन्थ्यो खालि। अनि जग्गा तेरो जग्गा बेचिस् कि बोर्ड राख्नु जग्गा बेच्नलाई भन्नुहुन्थ्यो। अनि मैले चाहिँ जग्गा बेचे होइन, मान्छे पनि आएको छैन, बेच्छु म भन्दै बस्दै बस्दै गरेँ। गर्दाखेरि केही सिप लागेन। पछि अनि शारदा पाण्डेले तँलाई म 70 लाख पैसा पठाइदिएँ ब्याङ्क ब्यालेन्स गरेर, तँलाई मैले पैसाको लागि बिहा गरेँ, मेरो लोग्ने हो भन्नुभएको एकचोटि होइन बाहिरबाट शारदा पाण्डेले चाहिँ। अनि त्यतिखेर मलाई मात्रै थाहा भयो कि मलाई शारदाको श्रीमान हुँदो रहेछ बाबुराम अधिकारी भन्ने म त्यतिखेर मात्रै थाहा भयो। मैले मेरो लोग्नेलाई पैसाको लागि गरेको हो, तँलाई त आफ्नै लोग्नेलाई मैले त्यसै बिहा गराउँछु, तँ जस्तो आइमे त अमेरिकामा सडकमा हिँडेका हुन्छन्, बाटोमा भेटिन्छन्, तँलाई मैले त्यसै बिहा गराएको होइन, तँसँग मैले पैसाको लागि गराएको हो। 65 लाख रुपियाँ पैसा घर किन्न, 5 लाख रुपियाँ तेरो आमा छोरीको फाइल गर्न पैसा पठाइछ, 70 लाख भन्नुभयो। अनि मैले मेरो पैसा पठाउन सक्ने क्षमता पनि थिएन, मेरो हैसियत थिएन। म एउटा रुममा बसेको मान्छे, कोठामा बसेको मान्छे, अनि मसँग पैसा पनि थिएन। एउटा सानोतिनो जागिर गरेर छोरी पढाएर पालेर बसेको मान्छे कसरी चाहिँ पैसा पठाउनु, त्यही पनि 70 लाख पैसा दिएर अमेरिका जान सक्ने मेरो हैसियत भएको मैले किन बिहा गरेँ? हरेकले सोच्नु भएको छ कि तँ अमेरिका जान पाउँछेस्, ठुलो सपना देखेर बिहा गरिस्, अहिले आएर मिडियामा आउँछेस्, यस्तो कानुनमा जान्छेस् भन्नुभयो। मैले कुनै श्रीमान विदेशमा अमेरिका भएको मान्छेले श्रीमती यसै जान पाउँछ भन्ने सबैलाई थाहा हुन्छ नि, तर मैले त्यो अमेरिका जानै पाउँछु, म त्यही सहरमा घुम्न पाउँछु, म अमेरिका जाने नै भनेर बिहा गरेको होइन। मैले चाहिँ कस्तो भने उहाँले को नि दुईवटा घरबार बिग्रेर डिभोर्स भएको, मेरो पनि सहारा बिन भएर 16-17 वर्षसम्म छोरी पढाएर बस्यो, भोलि गएर सहारा हुन्छ नै भनेर मेरो फुपूले नि तँलाई सहारा पनि हुन्छ नानी भनेर बिहा गराउनु भएको हो। म अनि त्यही अनुसारले गरेँ। मैले हरेकले नराम्रो नेगेटिभ रूपमा यो तँ अमेरिका जानलाई बिहा गरिस् नभन्नु होइन, सबैको छोरी घरमा छोरी चेली बेटी होलान्, नराम्रो कमेन्ट नि नगरिदिनु। मैले अमेरिकाको सपना देखेर मैले बिहा गरेकै होइन, के अरे भोलि सहाराको रूपमा गरेको हो, यही भन्न चाहन्छु मैले।
एकदमै। ओके, जस्तै तपाईँलाई अब जस्तो अहिलेसम्म विवाह दर्ता त पक्कै पनि भएको छैन होइन?
हजुर हजुर
विवाह गर्नुभयो एउटा समयअनुसारको जस्तो विवाह जस्तै सेम केटाकेटीले नै गर्नु जस्तो विवाह गर्नुभयो, अनि विवाह गरिसकेपछि एउटा विवाह मात्रै भयो, तपाईँहरू बिचमा केही पनि सम्बन्ध पनि भएन र पतिबाट अथवा श्रीमानमा आउने सुख पनि पाएन, दायित्व नियम केही पनि पाउनु भएन, विवाह मात्रै फोटोमा मात्रै सीमित भयो होइन?
हजुर हजुर पाइनँ पाइनँ त्यो। हजुर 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 हजुर
भनेपछि अब तपाईँले अब चाहिँ अब विवाह दर्ता पनि भएको छैन, तपाईँको पैसा पनि गएको पनि छैन, घाटा पनि छैन, मतलब त्यो विवाहको कारणले नै त तपाईँ मिडियामा आउनुभएको होइन, कि न्याय पाऊँ भनेर होइन?
हजुर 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 हजुर। जसरी मेरो त पहिला घरबार बिग्रेपछि दोस्रो घरबार त राम्रो होस् भन्ने चाहन्छ नि, कसैले नि पहिला घरबार बिग्रेपछि दोस्रो घरबार नराम्रो भएको त कसैले चाहँदैन। दुनियाँले अहिले भन्नु होला पहिला घरबार छोडेर छोरी छोडेर तैँले बिहा गरिस्, दोस्रो बिहा गरिस्, अहिले यस्तो मिडियामा आउँछ भन्नुभयो होला होइन। दोस्रो पहिला घरबाट दुःखबासी दोस्रो घरबार गरेपछि राम्रो हुन्छ कि होइन, आफन्तले यस्तो गर्नुपर्छ भोलि गएर सहारा चाहिन्छ भनेर गरे हो नि त। मैले म आफू खुसी गरेको नि होइन, मेरो बुवा अङ्कलहरू मेरो इष्टमित्रहरू टन्न राखेर पार्टी प्यालेसमा बुक गरेर बुढा नीलकण्ठमा अनि पण्डित राखेर जग्गा लगाएर बिहा गरेको हो मैले। आफै खुसी मन पराएर देखेर अनि फोनमा कन्ट्याक्ट गरेर गएको पनि होइन म।
तपाईँलाई फेरि कानुनले त मान्दैन नि, कानुनले त एज ए फोटोको भरमा त तपाईँलाई त अलिकति गाह्रो हुँदैन र? जस्तो पुलिसमा रिपोर्ट गर्नु दर्ता गर्नु भएको छ होइन, एउटा फोटोको भरमा कानुनमा त छैन, अलिक गाह्रो हुँदैन? के लाग्छ तपाईँलाई? तपाईँको आफन्तजनहरूले के भन्नुभएको छ?
त्यस्तो अप्ठ्यारो कानुनमा अप्ठ्यारो भनेर त आजसम्म कसै मैले अदालतमा पनि निवेदन दिएछु उहाँलाई, कसरी भने उहाँहरू यसरी जानुभयो, गएर पैसा माग्नुभयो, 70 लाख पैसा माग्नुभयो, अनि अब पैसा दिएको छैन, पैसा चाहिँ दिएको छैन।
दिनु भएन, तपाईँले दिनु भएन, 70 रुपियाँ पनि दिएको छैन। त्यही नदिएको कारणले तपाईँलाई यो हालतसम्म अथवा छोड्नु भयो होला होइन?
हजुर अहिले यही कारणले मेरो हुन्छ नि माइती मामाली इष्टमित्र सबैजना टाढो हुनुभएको छ, म एक्लो भएको छु अहिले, मलाई साथ दिने मान्छे कोही पनि छैन खास भन्यो भने म एक्लै हो अहिले।
तपाईँ अन्यमा परेछ भने कसरी थाहा पायो? मतलब पहिल्यै तपाईँ थाहा त पाइसक्नु भएको थियो आफूलाई, तर यो मिडियामा अघोरी बाबासँग सम्बन्ध भइसकेपछि थाहा पाइसकेपछि तपाईँ आउनुभएको?
मैले चाहिँ कसरी थाहा पाएँ भने उहाँहरू त अमेरिका जानुभएको थियो होइन, अनि मैले चाहिँ अब एक दिन त आउनु होला नि त, एक दिन आएर मलाई ए बिहा गरेर हजुर के अरे उहाँहरू एक दिन त आउनु होला होइन, मलाई बिहा मात्रै गरेर अनि सडकमा यसरी बिचली बनाएर मेरो भएको जागिर पनि छुटाइदिने अनि वास्ता वास्ता नि नगर्ने।
यो पीडा चाहिँ पहिल्यै परेको तपाईँलाई रहेछ।
पहिला एउटा कोठा पनि लिएर बसेको थिएँ है मैले, जम्मा आमा छोरी बस्ने एउटा कोठा मात्रै लिएर उहाँले फ्ल्याट लिन लगाउनु भयो, फ्ल्याट लिएर अनि 1 रुपियाँ पैसा पनि तिर्नु भएन बाबुराम अधिकारीले है, यो उहाँकै अगाडि पनि भन्न सक्छु म। फ्ल्याट लिग भन्नुभयो, फ्ल्याट लिएर उहाँले पैसा पनि त्यो फ्ल्याटको भाडा पनि तिर्नु भएन। अनि त्यहाँबाट म अनि यस्तै उहाँहरू अमेरिका भए पनि कन्ट्याक्ट विहीन हुनुभयो। अनि जब पैसा अब मागेर मैले पैसा दिन नसक्ने क्षमता भएपछि उहाँहरू दुवैजनाले शारदा पाण्डेले नि बाबुराम अधिकारीले नि कन्ट्याक्ट गर्न छोड्नुभयो, सबै ब्लक गर्नुभयो। उहाँहरूले भन्नुभएको छ, मैले सुनेको छु इन्टरभ्यूमा ब्लक गरिन् मसँग कन्ट्याक्ट भएन, तर उहाँहरूले ब्लक गर्नुभयो। अब मैले पैसा दिन नसक्ने क्षमता भएपछि यसलाई ब्लक गरिदिनु भनेर अनि शारदाले भन्नुभएको थियो त्यो बेलामा, अनि दुवैजना ब्लक गर्नुभयो। अनि एक दिन त आउनु होला नि त नेपाल, मलाई बिहा गरेर मात्रै अलपत्र बनाएर बाटोमा ल्याएर सडकमा ल्याएर मेरो भएको जागिर छुटाएर अनि दुनियाँभर ऋण लगाएर मेरो बिहा गर्दा मात्रै 5 लाख रुपियाँ ऋण लागे मेरो।
अब जस्तै अघोरी बाबासँग उहाँ विवाह भयो भने, विवाह नै भयो भनौँ न होइन, अब अघोरी बाबासँग इन्टरभ्यू हेर्नु भएको छ, अन्तर्वार्ताहरू हेर्नुभयो तपाईँले?
हजुर मैले थाहा पाएकै उहाँ शारदा पाण्डे यो केस थाहा पाएकै मैले पहिलो इन्टरभ्यू देउघाटको इन्टरभ्यू देखेपछि अनि पहिला सुरु त हो कि होइन, न यस्तै मान्छे अर्को हो कि भन्ने छ।
ओके,
अनि दोस्रो तेस्रो इन्टरभ्यू आएपछि अनि आफैले नाम भन्नुभयो, मेरो नाम शारदा पाण्डे हो, मेरो घर कुलेश्वर भन्नुभयो। भनेपछि मैले ठ्याक्कै हजुर ए अनि नेपाल आउनुभएको रहेछ।
कन्फर्म हुनुभयो तपाईँ चाहिँ। जस्तै बाबासँग उहाँ पछि लाग्नु कारण के हो तपाईँलाई? जस्तै उद्देश्य छ कि एउटा केही लाग्छ तपाईँलाई?
मैले जहाँसम्म लाग्छ उहाँले अब कुनै भाइरल भएको बेलामा कहीँ अब हुन्छ नि देश विदेशबाट उहाँलाई मन पराएर कसैले सहयोग गर्नुभएको रहेछ भने दुई चार पैसा ती पैसाहरू लुटेर अथवा जाने सोच हो। उहाँ पैसाकै पछि लाग्नु भएको रहेछ कि उहाँको भन्नुपर्दा उहाँको नाम त भन्दिनँ, उहाँको अर्को श्रीमान नै हुनुहुन्छ, कुलेश्वरमा हुनुहुन्छ। उहाँको यो 15 वर्षको छोरी पनि छ, बस्नेत हो उहाँको अर्को श्रीमान। यो बाबुराम अधिकारी दोस्रो, अहिले यहाँ तेस्रो हुनुभयो होइन?
तेस्रो भाइरल बाबा चाहिँ तेस्रो।
हजुर तेस्रो हुनुभयो।
ओके, अब तपाईँ कति दिनसम्म बस्नुहुन्छ काठमाडौँ?
म अब भोलि थाहा छैन, भोलि निवेदन राखे दिएछु, भोलिसम्म त्यहाँ छलफल के हुन्छ, भोलि आउनुभयो भने
केही प्रशासनबाट कुनै आशाहरू कुनै भन्नुभयो, केही भन्नुभएको छ तपाईँलाई? अब केही आशा दिनुभएको छ?
आशा त भोलि लिएर आउँछु, हामी भोलि समात्छौँ भन्ने कुरा गर्नुभएको छ। अब भोलि त्यहाँ लिएर आउनुभयो भने के भन्नुहुन्छ उहाँले, उहाँको तर्क राख्नु होला, हाम्रो पनि राख्छौँ।
ओके, हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँको उद्देश्य चाहिँ के? जस्तै अब तपाईँलाई त कानुनी रूपमा त विवाह भएको छैन, तपाईँको दर्ता भएको छैन होइन, यो कानुनले त अलि मान्न गाह्रो होला, तर पनि अब सकेसम्म मान्छ पनि होइन, एउटा फोटोको भरमा। तर तपाईँको उद्देश्य चाहिँ के? अब जस्तै अब उहाँले दिनुपर्ने गर्नुपर्ने तपाईँलाई उद्देश्य तपाईँको के सोच छ नि मुद्दा हाल्नुको उद्देश्य?
मेरो बाबुराम अधिकारीले झिकाउनु, शारदाले जसरी म दाई भनेर बिहा गर्नुभयो, शारदा पाण्डेले बाबुराम अधिकारीलाई झिकाउनु पर्यो, झिकाएर मेरो बिहा दर्ता गर्नु पर्यो।
झिकाउनु पर्यो,
श्रीमतीलाई जुन कर्तव्य जे अधिकार दिनुपर्छ त्यो दिनु पर्यो।
पाउँछ त्यो दिन्छ, दिनुपर्छ, त्यो पाउँछ, त्यो पाउनु पर्यो तपाईँको उद्देश्य।
हजुर म पाउनु पर्यो, त्यही हो मेरो उद्देश्य भनेको।
Okay, thank you so much हामीलाई टाइम दिएर। अनि सम्पूर्ण अब तपाईँसँग हाम्रो मिडियाहरू त सब पक्कै पनि साथ छ, किन अन्यमा पर्नु भएको छ। अलिक कानुनी रूपमा अब तपाईँको बिहे दर्ता नभएर मात्रै अलिकति कता कता अलिकति शङ्का उपशङ्काहरू उब्जिन्छ, तर सम्पूर्ण मिडिया सम्पूर्ण जनता तपाईँसँग छ। सफल रहोस् तपाईँको यात्रा होइन, सफल पनि हुनुहुन्छ भन्ने विश्वास लागेको छ। Thank you so much.
Thank you.